यो आकाशवाणी हो। आरती ठकुरीबाट सुन्नुहोस् समाचार। पहिले मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले रोजगार सृजनबारे बजेट पछिको वेबिनारलाई सम्बोधित गर्दै भन्नुभयो, सरकारले मानिसहरू, अर्थव्यवस्था र नवाचारका साथै पूर्वाधार र लगानीलाई पनि समान प्राथमिकता दिएको छ। आसामका मुख्यमन्त्री हिमन्त विश्व शर्माले भन्नुभयो, भाषाले संस्कृतिको प्रतिनिधित्व गर्दछ र भाषा लोप हुनु भनेको सभ्यताको लोप हुनु हो। झारखण्डको पश्चिमी सिंहभूम जिल्लामा आईईडी विस्फोटमा केन्द्रीय रिजर्भ पुलिस बलका 3 जवान घाइते भएका छन्। मौसम विभागले आगामी 2 देखि 3 दिन बिहार, पश्चिम बंगाल र सिक्किमको गंगा क्षेत्रमा मेघगर्जन, चट्याङ र हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाएको छ। र आईसीसी च्याम्पियन्स ट्रफी क्रिकेटको दोस्रो सेमी फाइनलमा दक्षिण अफ्रिका र न्यूजील्याण्ड बीचको म्याचमा न्यूजील्याण्डले टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय गर्यो। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, सरकारले लगानी, पूर्वाधार र उद्योगलाई जति प्राथमिकता दिएको छ त्यति नै प्राथमिकता जनता, अर्थव्यवस्था र नवाचारलाई पनि दिएको छ। आज भिडियो कन्फरेन्सिङको माध्यमले रोजगारबारे बजेटपछिको वेबिनारलाई सम्बोधित गर्दै श्री मोदीले मानिसहरूमा लगानीको दृष्टिकोण 3 स्तम्भ शिक्षा, कौशल र स्वास्थ्य सेवामा आधारित रहेको भन्नुभयो। उहाँले भन्नुभयो, आज मानिसहरूले देख्न सक्छन् कि भारतको शिक्षा प्रणालीमा धेरै दशकपछि कसरी ठूलो परिवर्तन भएको छ। प्रधानमन्त्रीले भन्नुभयो, टेलिमेडिसिन सुविधा सबै प्राथमिक स्वास्थ्य केन्द्रहरूमा विस्तार गरिँदैछ। डे केयर क्यान्सर सेन्टरहरू र डिजिटल स्वास्थ्य सेवा पूर्वाधार मार्फत सरकारले गुणस्तरीय स्वास्थ्य सेवालाई अन्तिम व्यक्तिसम्म पुर्याउन चाहेको उल्लेख पनि उहाँले गर्नुभयो। श्री मोदीले वेबिनारको विषय जनता, अर्थव्यवस्था र नवाचारमा लगानी गर्नु रहेको भन्दै यसले विकसित भारतको रोड म्यापलाई परिभाषित गर्दछ भन्नुभयो।
Investing in people, economy and innovation, ये एक ऐसी थीम है जो विकसित भारत के रोडमैप को डिफाइन करती है। इस साल के बजट में आपको इसका प्रभाव भी बहुत बड़े स्केल पर दिख रहा है। इसलिए यह बजट भारत के भविष्य का ब्लूप्रिंट बनकर सामने आया है।
श्री मोदीले भन्नुभयो, यस बजेटमा घरेलु र अन्तर्राष्ट्रिय पर्यटनलाई बढ़ावा दिन धेरै निर्णयहरू लिएका छन्। भारतले एआई क्षमताहरू विकसित गर्न राष्ट्रिय भाषा मोडलको स्थापना गर्नेछ। प्रधानमन्त्रीले भन्नुभयो, सरकारले यस बजेटमा स्टार्टअपलाई बढ़ावा दिन धेरै कदम चालेको छ। अनुसन्धान र नवाचारलाई बढ़ावा दिनका लागि 1 लाख करोड़ रूपियाँको कोष पारित गरेको छ। उहाँले भन्नुभयो, यसले डीपटेक फण्ड अफ फण्ड्सका साथ उदीयमान क्षेत्रहरूमा लगानी बढ्नेछ। रोजगार सृजन सरकारको प्रमुख क्षेत्रमा रहेको श्री मोदीले भन्नुभयो, प्रधानमन्त्रीको दृष्टिकोणबाट प्रेरित भएर सरकारले रोजगारी वृद्धिलाई बढ़ावा दिन र थप रोजगारीका अवसरहरू सिर्जना गर्न धेरै कदम चालेको छ।
हील इन इंडिया और लैंड ऑफ the Buddha इस अभियान के माध्यम से दुनिया भर के पर्यटकों को आकर्षित किया जा रहा है। भारत एक ग्लोबल स्तर का टूरिज्म एंड वेलनेस हब बने, इस दिशा में प्रयास किए जा रहे हैं।
पञ्चायती राज राज्यमन्त्री प्रा एसपी सिंह बघेल र स्वास्थ्य तथा परिवार कल्याण राज्य मन्त्री अनुप्रिया पटेलले आज नयाँ दिल्लीमा आयोजित राष्ट्रिय सम्मेलनमा पञ्चायती राज मन्त्रालयको आदर्श महिला मैत्री ग्राम पञ्चायत पहलको शुरूआत गर्नुभयो। यो पहल मन्त्रालयको अन्तर्राष्ट्रिय महिला दिवस 2025 समारोहको एक हिस्सा हो। यस पहलको प्राथमिक उद्देश्य प्रत्येक जिल्लामा कम्तीमा एउटा नमूना महिला मैत्री ग्राम पञ्चायत स्थापना गर्नु हो। यसले लैंगिक संवेदनशील र बालिका मैत्री शासन अभ्यासहरूको लागि दीप स्तम्भको रूपमा काम गर्नेछ। एक दिने कार्यक्रममा विभिन्न मन्त्रालय, विभाग र संयुक्त राष्ट्र जनसंख्या कोष जस्ता अन्तर्राष्ट्रिय संस्थाका प्रतिनिधिहरू सहभागी छन्। दिल्ली मण्डल रेल प्रबन्धक, अपर मण्डल रेल प्रबन्धक र रेलवे सुरक्षा बलका सहायक सुरक्षा आयुक्त समेत 5 वरिष्ठ अधिकारीहरूलाई स्थानान्तरण गरिएको छ। यस स्थानान्तरण नयाँ दिल्ली रेलवे स्टेशनमा भएको भागदौड़को घटनाको सन्दर्भमा गरिएको हो। अघिल्लो महिनाको 15 तारिक नयाँ दिल्ली रेलवे स्टेशनमा घटित भागदौड़मा 18 यात्रीहरूको मृत्यु भएको थियो भने 15 जना घाइते भएका थिए। आदेश अनुसार पुष्पेश आर त्रिपाठी उत्तर रेलवे जोनमा दिल्ली मण्डलका नयाँ मण्डल रेल प्रबन्धक बन्नुहुनेछ।
भाषाले संस्कृतिको प्रतिनिधित्व गर्दछ र भाषा लोप हुनु भनेको सभ्यताको लोप हुनु हो। आसामका मुख्यमन्त्री हिमन्त विश्व शर्माले गुवाहाटीमा आयोजित पूर्वी र उत्तर पूर्वी क्षेत्रका लागि संयुक्त क्षेत्रीय राजभाषा सम्मेलनलाई सम्बोधन गर्दै यस्तो बताउनु भएको हो। सो अवसरमा बोल्दै उहाँले हिन्दी भाषा सबै असमिया जनताको हृदयको निकै नजिक रहेको र राम्रोसँग बुझ्नका लागि भाषा जटिल नभई सरल हुनुपर्ने बताउनुभयो। यसका साथै श्री शर्माले हिन्दी भाषाका कार्यक्रमहरू केन्द्र सरकारका कार्यालयहरूका अतिरिक्त असम सरकारी कार्यालयहरूमा पनि आयोजना गरिनुपर्ने बताउनुभयो। यसैगरी राजभाषा सम्मेलनलाई सम्बोधन गर्दै केन्द्रीय गृह राज्य मन्त्री नित्यानन्द रायले भाषा र संस्कृति राष्ट्रको आत्मा र पहिचान भएको र हामीले संचारका लागि हिन्दीसँगै अन्य भारतीय भाषाको पनि प्रयोग गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, हामीले जनतासँग उनीहरूकै भाषामा संवाद गर्न सक्यौं भने हाम्रो लोकतन्त्र बाँच्न र फस्टाउन सक्छ। समाचार आकाशवाणीबाट सुन्नुहुँदैछ। ताजा समाचार जान्नका लागि social media handle X @AIRNewsKurseangलाई follow गर्न सक्नुहुनेछ। अब रहल समाचार। झारखण्ड विस्फोट। झारखण्डको पश्चिम सिंहभूम जिल्लाको जैरेकला पुलिस पोस्ट अन्तर्गत बलिवा वन क्षेत्रमा आज भएको आईईडी विस्फोटमा सीआरपीएफका 3 जवान गम्भीर घाइते भएका छन्। तीनैजनालाई उद्धार गरी प्राथमिक उपचारको लागि ल्याइएको छ। एसपी आशुतोष शेखरले घटनाको पुष्टि गर्दै आज बिहानदेखि नै सुरक्षाकर्मीहरू खोजी अभियानमा रहेको बताउनु भएको छ। घाइते तीनैजना सैनिकलाई थप उपचारको लागि राँची लगिएको छ। मुगल बादशाह औरंगजेब विवादका कारण समाजवादी पार्टीका विधायक अबु आसिम आजमीलाई महाराष्ट्र विधानसभाको बजेट सत्रको समापनसम्मका लागि निलम्बित गरिएको छ। राज्यमन्त्री चन्द्रकान्त पाटिलले सदनमा निलम्बनको प्रस्ताव पेश गरेका थिए, जुन ध्वनिमतले पारित भएको थियो। समाजवादी पार्टीका प्रदेश अध्यक्ष समेत रहेका आजमीले औरंगजेबको शासनकालमा भारतको सीमा अफगानिस्तान र बर्मासम्म फैलिएको बताएपछि उहाँको टिप्पणीमाथि राज्य विधानसभाको दुवै सदनमा छलफल भएको थियो। त्यसपछि सत्तारूढ़ दलका सदस्यले उनलाई निलम्बन गरी राजद्रोहको मुद्दा चलाउन माग गरेका थिए। समाजवादी पार्टीका विधायक आजमीले सामाजिक सञ्जालमा आफ्नो बयानलाई तोड़मोड़ गरिएको बताउनुभयो भनेपछि उहाँले आफ्नो टिप्पणी फिर्ता लिनुभएको थियो। नयाँ दिल्लीमा आकाशवाणीको रंगभवन सभागारमा रंगवर्षे हास्यकवि सम्मेलन चलिरहेको छ। सम्मेलनको आयोजना आकाशवाणी दिल्लीले गरिरहेको छ। कार्यक्रमको उद्घाटन आकाशवाणीकी महानिर्देशक प्रज्ञा पालिवाल गौरले गर्नुभयो। सम्मेलनमा सुरेन्द्र शर्मा र सन्तोष आनन्द जस्ता ख्यातिप्राप्त कविहरूले आफ्नो प्रस्तुति दिनेछन्। मौसम विभागले आगामी 2 देखि 3 दिन बिहार, पश्चिम बंगाल र सिक्किमको गंगा क्षेत्रमा मेघगर्जन, चट्याङ र हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाएको छ। मौसम विभागका अनुसार अरूणाचल प्रदेशमा पनि यही महिनाको 9 तारिकसम्म यस्तै अवस्था रहने अनुमान गरिएको छ। यसका साथै आगामी 24 घण्टामा देशको उत्तर पश्चिमी भूभागका समथर भूभागमा 20 देखि 30 किलोमिटर प्रति घण्टाको गतिमा हावाहुरी चल्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम विभागका अनुसार आगामी 24 घण्टामा मध्य भारत र गुजरात क्षेत्रको अधिकतम तापक्रम 2 देखि 3 डिग्री सेल्सियसले घट्नेछ भने मौसमलाई मध्यनजर राख्दै विभागले मछुवाहरूलाई गुजरातको तटमा नजान सल्लाह दिएको छ। अस्ट्रेलियाका महान क्रिकेटर स्टीभ स्मिथले एक दिवसीय क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। यससँगै उनको 14 वर्षको करियरको अध्याय समाप्त भएको छ। उनले टेस्ट र टी20 क्रिकेट खेलिरहनेछन्। आईसीसी च्याम्पियन्स ट्रफीको सेमी फाइनलमा अस्ट्रेलिया भारतसँग 4 विकेटले पराजित भएपछि स्मिथले यस्तो निर्णय गरेका हुन्। पंजाबको अमृतसर नजिक जडियालाको एक गाउँबाट पुलिसले 23 किलो हेरोइन बरामद गरेको छ। पुलिस उपमहानिरीक्षक सतिन्दर सिंहले एक सूचनाका आधारमा एक ठाउँबाट 23 प्याकेट हेरोइन बरामद गरिएको जानकारी दिनुभयो। पुलिस महानिरीक्षकले तस्करको सम्पर्कमा रहेका अभियुक्तलाई पक्राउ गर्न पुलिसको टोली खोजी कार्यमा रहेको बताउनुभयो। ईसाई समुदायको लेन्टको पवित्र महिना आजदेखि शुरू हुँदैछ। यसै अवसरमा पुडुचेरीका विभिन्न चर्चमा आज सामूहिक प्रार्थना गरिएको छ। आईसीसी च्याम्पियन्स ट्रफी क्रिकेटको दोस्रो सेमी फाइनलमा लाहोरमा दक्षिण अफ्रिका र न्यूजील्याण्ड बीच म्याच चलिरहेको छ। न्यूजील्याण्डका टीमले टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय गर्यो। ताजा समाचार अनुसार न्यूजील्याण्डले 17.1 ओभरमा एक विकेट गुमाएर 98 रन बनाएको छ। यसअघि दुबईमा हिजो भारतले अस्ट्रेलियालाई 4 विकेटले पराजित गरी आईसीसी च्याम्पियन्स ट्रफीको फाइनलमा प्रवेश गर्यो। यो समाचार युट्युबमा एआईआर खरसाङ मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री नरेन्द्र मोदीले रोजगार सृजनबारे बजेटपछिको वेबिनारलाई सम्बोधित गर्दै भन्नुभयो, सरकारले मानिसहरू, अर्थव्यवस्था र नवाचारका साथै पूर्वाधार र लगानीलाई पनि समान प्राथमिकता दिएको छ। आसामका मुख्यमन्त्री हिमन्त विश्व शर्माले भन्नुभयो, भाषाले संस्कृतिको प्रतिनिधित्व गर्दछ र भाषा लोप हुनु भनेको सभ्यताको लोप हुनु हो। र आईसीसी च्याम्पियन्स ट्रफी क्रिकेटको दोस्रो सेमी फाइनलमा दक्षिण अफ्रिका र न्यूजील्याण्ड बीचको म्याचमा न्यूजील्याण्डले टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय गर्यो। अघिल्लो समाचार श्रृंखला लिएर अहिले 6 बजे उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।